हेलो साथीहरू, आज हामीले चाहिँ एउटा आइक्यूको नयाँ क्वेसन हामी सिक्नेछौँ। सबैजना भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथीहरू, यस्तो खालको तपाईँको प्रश्न चाहिँ लोकसेवामा बारम्बार सोध्छ र हाम्रो चाहिँ अधिकांश विद्यार्थीहरू यतिको इजी प्रश्न पनि हेरेर कन्फ्युज भइहाल्नुहुन्छ है। गणितीय पजलहरू हेर्नुहोस् त, यदि यहाँ भनेको छ हाम्रो कि 11 multiply 11 equal to 64 हुन्छ, त्यस्तै 22 multiply 22 equal to what कति हुन्छ होला है। अब यस्तो खालको तपाईँ क्वेसन आउने बित्तिकै तपाईँहरू नझुक्नुहोस्, तपाईँ कहिले पनि नझुक्नुहोस् है। यस्तो खालको क्वेसन आउने बित्तिकै तपाईँ के बुझ्नु भन्दाखेरि हाम्रो चाहिँ पजलमा के दिएको हुन्छ भन्दाखेरि तपाईँ जति यहाँ नम्बर दिएको हुन्छ नि त्यसमा केही न केही त्यहाँ गरेर बल्ल चाहिँ नयाँ नम्बर बनाएको हुन्छ। अर्थात् यी चाहिँ चारवटा नम्बरबाट चाहिँ यो नम्बर बनेको छ, त्यस्तै चाहिँ यो चाहिँ चारवटा नम्बरबाट चाहिँ अर्को कुन नम्बर बन्न जान्छ। र साथीहरू यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ 1 1 1 1 है, चारवटा चाहिँ 1 मिलेर चाहिँ के भएको छ त साथीहरू 64 बनेको छ है। अब कसरी बनेको होला भने यहाँ हेर्नुहोस्, यदि मानौँ हामी चाहिँ यी चारवटैलाई प्लस गऱ्यौँ कति हुन्छ 4 हुन्छ नि। यदि हामी चाहिँ त्यही 4को चाहिँ क्युब गऱ्यो भने कति हुन्छ 64 आउँछ। सेम त्यस्तै पनि यहाँ पनि हामीले गर्ने है, त्यहाँ पनि हामी के गर्ने त यहाँ 2 2 लेखेको छ नि, सेम त्यस्तै हामी के गर्ने त प्लस गरिदिने, प्लस गर्नुहोस् है। अब प्लस गर्नुहोस् है साथीहरू, के हुन्छ त तपाईँको यहाँ 8 हुन्छ। अब 8को तपाईँ क्युब गर्नुहुन्छ कति हुन्छ, कति हुन्छ भन्नुहोस् त, कति हुन्छ 512 हुन्छ। अर्थात् यहाँ चाहिँ 512 चाहिँ हाम्रो एन्सर हुन्छ। कति छ इजी होइन, छ नि इजी साथीहरू हो। यदि तपाईँ चाहिँ यस्तै अनेकौँ चाहिँ आइक्यूको क्लास लिन चाहनुहुन्छ निकै नै इजी वेमा र सस्तो दरमा भने तपाईँ स्क्रिनमा दिएको नम्बर है 9812902150मा चाहिँ अवश्य कन्ट्याक्ट गरी चाहिँ हाम्रो प्रावि निमावि माविको चाहिँ शिक्षक सेवा आयोग साथै चाहिँ लोकसेवा आयोगमा तपाईँको चाहिँ खरिदार, नायब सुब्बा र तपाईँको विद्युत प्राधिकरणको चाहिँ प्रशासन लेखा तपाईँको चाहिँ साथसाथै तपाईँले प्राविधिक सहायक सङ्घ र प्रदेश दुवैको चाहिँ हाम्रो कक्षा सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू चाहिँ कुनै पनि कक्षा लिन चाहनुहुन्छ भने 9812902150को वाट्सएपमा मेसेज गरी तपाईँ थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।